हाम्रो दाजुले चिया पकाउनुहुन्छ। कुन चाहिँ चिया हो? एक्लै?
एक्लै।
एक्लै रहेछ, हेर्नुहोस्।
म त्यसलाई यहीँ टिपेको।
यहाँ चाहिँ हामी चाहिँ तपाईँको कुन चाहिँ जग्गा पो यो?
पुलुङदुङ।
पुलुदुङ।
त्यो माथिल्लो डिलमा पनि हेर न।
पुलुदुङमा चाहिँ हामीले एकदम फ्रेस ताजा ताजा दादाले यहीँबाट च्याउ निकाल्नु भएको छ। यहाँ थिएछ।
त्यति नै हो, छैन। अर्काको बारीबाट पनि टिप्दिएँ है। यहीँ मात्रै बनाउँदो रहेछ। पोहोर पनि टिपेको नि त यहाँ।
पोहोर पनि पाउनु थियो यहीँ?
यहीँनिर। पोहोर एक एकवटा मसिनो थियो नि।
हेलो गाइस, फेरि पनि तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ हामी पुलुदुङ आइरहेको थियौँ नि त, त्यही भएर चाहिँ यहाँ दादाले बाटोबाटै देखिहालेछ चिया हो। अन्त ठुल्ठुलो चिया दुइटा चाहिँ निकालेँ है, त्यो चाहिँ एक्लै हो। अनि हामी चाहिँ अब तपाईँहरूलाई पुलुदुङ जाने बाटो देखाउँदैछु। पहिला पनि आएको थिएँ म, र आज चाहिँ हामी फ्यामिली डल्लै छौँ। यहाँ हेर्नुहोस्, ऊ चाहिँ मेरो वाइफ अनि मेरो ब्रदर अनि मेरो यहाँ स्पेसल हो।
पोहोर पनि यहाँबाट लगेर कुहेर फेरि पाइनँ नि।
ल ल त गाइस, म तपाईँहरूलाई पुलुदुङको बाटो देखाउँदैछु। यहाँ चाहिँ तपाईँको अहिले फिलहाल रोड बनिएको छैन, हेर्नुहोस् हौ। यस्तो बाटो छ।
दामी रहेछ। झर्ना रहेछ।
सानो एउटा झर्ना। लु हिँडौँ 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 हिँडौँ। अब सिँढी सिँढी छ, सिँढी। यहाँ त कति घर छ हौ?
तपाईँको मुनि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छवटा कि सातवटा छ हौ।
यो वरिपरि है?
यति यता छैन। उता सब जङ्गल छ। अन्त ऊ माथि छ।
ए, फुल्ने?
अघि माथि फुलिरहेको थियो नि।
फल्नु चाहिँ फल्दैन अन्त?
फल्छ नि।
ठाडो हुँदो रहेछ।
केराको बोट हेर्नुहोस्।
फुल पनि कस्तो भन्नु त, ठुल्ठुलो फुल्दो रहेछ नि। यस्तो रातो क्या हो, मिठो कलरको।
गाउँ चाहिँ फरक फरक। लु, सयपत्री पनि फुलिसकेछ नि यहाँ त अन्त। ए। खै। ल है, अब है। मनोरम दाजुको घर आइपुगिसक्यौँ र तपाईँलाई म दर्शन गराउँदैछु। उहीँ हुनुहुन्छ हाम्रो है दाजु। हजुर, हुन्छ। लु भाइ, जिवा गर भाइ, ढग। भाइ।
भाउजू कता जानुभयो? हजुर, यतैतिर होला कि। ए।
हजुर। यहाँ हेर्नुहोस्, फुल चाहिँ प्लास्टिक सेम देख्दो रहेछ है।
हजुर, कस्तो दामी नि।
यहाँ हेर्नु न। प्लास्टिक सेम पो देख्छ त यो त।
यो रेडकोले झन् प्लास्टिकै देखेको नि यो चाहिँ।
यो पहेँलो
सुदर्शन काका, यो फुलको नाम के हो?
के भन्छ, कुनै मनी, कुनै के प्लान्ट के भन्छ, मनी, कुनै के भन्छ त्यो त।
पहेँलो थुप्रो हुन्छ, पिङ्क पनि हुन्छ।
ल त है, मेरो भिडियोहरू तपाईँ हेर्दै गर्नुहोस्। अनि हामी एकछिन चाहिँ अब रेस्ट गर्ने, त्यहाँबाट फेरि यहाँबाट चाहिँ निस्किने है। अनि निस्किँदा चाहिँ म त
ठुलो भएछ
यता पनि स्याउनी।
पाक्कै मान्यो। ल हुन्छ भनेको है, मम्मी खोइ दोकानमा? ए
हो नाना, जाउँ नाना।
लो भाइलाई माया गरेको अरे। अम्बो बिग बियर है, त्यो त बिग बियर है। हँ? के रे? यता हेर मलाई हाँसिदिएन दुईजना। अन्त मन खै खै दुईजना बात मारेको अन्त खै भनिदेऊ न, पान्डा के हेर्छ, बियर कुन चाहिँ देखाइदियो नानु? बियर। लु दुईजनाले बाई बाई गरिदियो मलाई। बाई।
रहेछ त्यहाँ बुहारीलाई
हेलो,
बाई
हामी चाहिँ अब है बिदाबारी माग्दैछौँ। अब त हामी जाने।
छोड्दै बात
फेरि मलाई
हजुर।
उसको
छैन, त्यहाँ गाउँमा एकजना खै हाम्रोतिर चाहिँ नहुनेलाई चाहिँ दबाई हुँदो रहेछ।
भोलि पर्सि आउँछु नि ल। खै मामाहरूलाई गर्यौ त म
मैले त्यत्रो लगेँ।
लु जाउँ है। हजुर।
भएन। हजुर।
लु हामी त्यही लागेको है, 2-3 घन्टा बस्यौँ हो। अनि
त्यही नि।
र त
अघि कुरा गर्नुपर्छ नि।
अघि बिहानसम्म थियो।
बिहान फोन गरेको त है राम्रो।
धन्यवाद।
खै देखाउनुहोस् ल।
अहिले त्यो ढाकेको जग्गामा गएको थियो, बसिरहेको रहेछ।
चिप्ले किरा?
चिप्ले किरा यो चाहिँ।
ए, एउटा त काप्पै दबाईको
दबाईको लागि त यति भएको छ।
त्यसलाई त काटेर खान म त।
फाइनल गाइस, हामी चाहिँ है दाजुकोमा आएको थियौँ। अनि हामी चाहिँ अब फर्केको है, बिदाबारी पनि मागिसक्यौँ र हुन्छ बस्नुहोस्।
आऊ बहिनी।
र हामी चाहिँ फर्केको है। र गाइस, अनि मेरो भिडियो त्यसो तपाईँले हेरिदिनुहोस् होला, लाइक गरिदिनुहोस् होला।
पोको पाऱ्यो कि अन्त त्यहाँदेखि एउटा लट्ठीमा बाँध्नुपर्छ। यति लामो लट्ठीमा हो, अन्त बाँधेर काँधमा यसरी पछाडि पोका, अगाडि उयो गर्छ।
हजुर, हुन्छ।
भडाकोहरू वरिपरि एउटा
थाहै त भएन अन्त आउँछ। हजुर, त्यस्तै पऱ्यो कि इमर्जेन्सी, त्यो भएर।
अचानक है।
पहिला त्यसलाई लाएर त्यसको आफू लाउनु, त्यहाँदेखि
मानिस नि हाम्रो भान्सा चाहिँ यतैबाट।
ल त गाइस, आजको हाम्रो यात्रा पनि पुलुदुङको सकियो है। र यस्तै यस्तै भिडियोहरू पनि कुनै दिन हामी अवश्य पनि ल्याउनेछु अनि तपाईँहरूलाई देखाउनेछु। सो है तपाईँहरूलाई दाजु नाम त के पो, म त बिर्सिहाल्छु।
पुलुङदुङ।
होइन, दाजुको नाम त?
ए, मनोरम दाजु।
मनोरम दाजुको घरमा चाहिँ हामी आएको थियौँ है। र सबैजनालाई अब त्यति परिचय दिनु त पर्दैन उहाँको है, सबैलाई नै थाहा छ। र तपाईँलाई लोकेसन चाहिँ अब है मैले अलरेडी अघि दिइसकेको छु। अनि सो गाइस, मेरो यो भिडियोलाई सके सक्दो लाइक अनि कमेन्ट्स र विशेष चाहिँ सेयर गरिदिनुहोस् होला है। अनि उहाँ चाहिँ हाम्रो एकदम राम्रो है हुनुहुन्छ र सबैजना धेरै जग्गाबाट, नेपालबाट है, हरेक जग्गाबाट चाहिँ उहाँलाई भेट्नु आउनुहुन्छ। त्यसै कारणले चाहिँ मैले यो एउटा भिडियो बनाएको छु। अनि र मेरो वाइफ के भन्नुहुन्छ?
गल्यो।
गल्यो भन्नुहुँदैछ है। र गाइस, नेक्स्ट भिडियोमा अवश्य पनि तपाईँहरूसँग भेट्नेछु। Okay, bye bye.